नमस्कार साथीहरू, नमस्कार। नमस्कार। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। दुईटा प्रश्न आउने हो यहाँबाट। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। अनि के के को बारेमा पढ्नुपर्छ सर यो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भन्यो भने सिकाइको राजमार्ग उत्प्रेरणा है, पुनर्बल, सिकाइको स्थानान्तरण, त्यसैगरी अभ्यास, स्मृति र विस्मृति अथवा स्मरण र विस्मरण, यतिको बारेमा चाहिँ पढ्नै पर्छ है। गर्छ यो लाइसेन्स नै पढ्ने पर्ने पनि यही हो सर। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू लाइसेन्सका साथीहरूले पनि पढ्नुपर्ने यही हो। अनि लाइसेन्समा के अझै थप कुराहरू पढ्नुपर्छ त्यसको बारेमा अब पछि पढाउनु है। हेर्नुहोस्, पहिला यो बुझ्नुहोस्, उत्प्रेरणा भन्ने कुरा हामीले पढिसकेका छौँ। उत्प्रेरणा भन्ने शब्द ल्याटिन भाषाको मुभरीबाट आएको, जसको अर्थ के हुन्छ? टु मुभ हुन्छ, गतिशील हुनु, गतिशील बनाउने होइन, मुभ गराउने, अगाडि बढाउने हो। सिकाइ प्रक्रियाको थालनी गर्ने काम कसले गर्छ? सिकाइ प्रक्रियाको सबैभन्दा सुरुमा थालनी गर्ने काम कसले गर्छ भन्यो भने यसरी गर्छ। सिकाइ प्रक्रियाको थालनी गर्ने काम यसले गर्छ होइन। यसलाई के भनिन्छ साथीहरू? सिकाइको राजमार्ग भनेर सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन हो भन्यो भने सिकाइको राजमार्ग यही हो। किन यसलाई राजमार्ग भनेको भन्नुहोस् त? सिकाइलाई गतिशील बनाउने तत्त्व, अगाडि बढाउने तत्त्व, मुभ गर्न त हाइवे चाहियो नि त, हो त्यो हाइवे भनेको उत्प्रेरणा हो होइन। अनि उत्प्रेरणा पनि कति किसिमको हुँदो रहेछ त? दुई किसिमको हुँदो रहेछ, दुई किसिमको हुन्छन् है। दुई किसिमको भनेको के हो त भन्दा एउटा जन्मजात हो, एउटा आर्जित हो। एउटा जन्मजात उत्प्रेरणा त प्रेरकहरू भन्नु भनियो त्यसलाई है। एउटा आर्जित हो, पछि आर्जन गर्ने आर्जित भयो। जन्मजात भनेको कस्तो हो त? जन्मजातै लिएर आएको हो, तिर्खा, निन्द्रा, यौन प्यास, यी कुराहरू है जन्मजात उत्प्रेरणाहरू अथवा जन्मजात प्रेरकहरू हुन्। त्यसै गरी आर्जित भनेको चाहिँ यो पनि फेरि व्यक्तिगत र सामूहिक हुन्छ, व्यक्तिगत र सामाजिक हुन्छ। व्यक्तिगत इच्छा, आकाङ्क्षा, व्यक्तिगत रुचि, व्यक्तिगत चाहिँ नसा सेवनका आदतहरू, बानीहरू होइन। चराहरूको समूहमा परेवा भनेर चिन्नु, चराहरूको समूहमा परेवा भनेर चिन्नु चाहिँ विभेदीकरण हो। अब यो सामाजिक दुई प्रकारको हुन्छ। सामाजिक चाहिँ के त भन्दा समाजमा नाम कमाउनका लागि पनि मान्छेले आफ्नो काम थालनी गर्छ हो। नाम कमाउनका लागि, पद पाउनका लागि, सामाजिक रूपमा चाहिँ उसलाई चिन्नका लागि है, पद प्रेरणा भन्नु भन्छौँ नि त हामीले। हो, यो चाहिँ सामाजिक प्रेरणा र व्यक्तिगत अथवा सामाजिक प्रेरक र व्यक्तिगत प्रेरक भनेर यो चाहिँ आर्जित, यसलाई नकारात्मक पनि भनियो। किन नकारात्मक भनियो त भन्दा पछि आर्जन गर्नुपर्ने अर्काको दबाब, अर्काको चाहिँ प्रभावमा परेर उत्प्रेरित भएको भएर यसलाई आर्जितलाई नकारात्मक भनेर पनि भनिन्छ। स्थानान्तरणको कुरा पनि गऱ्यौँ हामीले। स्थानान्तरण भनेको के हो त भन्दा एक अवस्थामा सिकेको, एक परिस्थितिमा सिकेको कुरा अर्को परिस्थितिमा, नयाँ परिस्थितिमा, पुरानो परिस्थितिमा सिकेको कुरा है नयाँ परिस्थितिमा के गर्ने, नयाँ परिस्थितिमा लगाउने, नयाँ परिस्थितिमा लगाउने, पुरानो कुरो नयाँ परिस्थितिमा लगाउने काम, सामान्यीकरण गर्ने काम स्थानान्तरण। यसका पनि हामीले सिद्धान्तहरू हेरेका छौँ। सामान्यीकरणको सिद्धान्त कसको हो भनेर सोधिन सक्छ होइन। सामान्यीकरणको सिद्धान्तको तलको मध्ये कसको? जनरलाइजेसन भन्यो भने जड भन्नु पर्यो है। मानसिक अनुशासनको सिद्धान्त भन्छ प्लेटोको, मानसिक अनुशासनको सिद्धान्त अनुशासित प्लेटो भनेर हेरिदिने हो। ल, कागलाई चरा भन्नु के हो?
त्यो चाहिँ विभेदीकरण हो साथीहरू है। कागलाई चरा भनौँ, सबै कागलाई पनि परेवालाई पनि परेवा भन्यो भने चाहिँ सामान्यकरण हो। सबैलाई एउटै भन्नु चाहिँ सामान्यकरण, फरक छुट्याउनु चाहिँ विभेदीकरण हो। कागलाई चरा, अरूलाई पनि चरा भन्नु पर्यो नि त। त्यसो भए त सबैलाई एउटै भन्यो भने चाहिँ त्यो सामान्यकरण हुन्छ, फरक छुट्यायो भने विभेदीकरण हुन्छ। त्यो चाहिँ हाम्रो सिकाइ सिद्धान्तमा पनि आउँछ है। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा त्यही कुराको हामी छलफल गर्छौँ। पुरानो अवस्थामा सिकेको सिकाइलाई नयाँ अवस्थामा लाउने नै स्थानान्तरण हो। स्थानान्तरणका प्रकारहरू भन्यो भने सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरण हुन्छ होइन। सकारात्मक भनेको सहयोग गर्ने होइन, सहयोग गर्ने, झन् सहज बनाउने कुरा चाहिँ सकारात्मक भयो। नकारात्मक भनेको चाहिँ के त भन्दा के हो त नकारात्मक? नकारात्मक भनेको बाधा उत्पन्न गर्ने, पहिला सिकेको कुराले अब नयाँ सिक्न पर्ने कुरामा बाधा गर्यो, बाधा भनेको अवरोध गर्यो, झन् अप्ठ्यारो पार्यो भने नकारात्मक हुन्छ। शून्य भनेको के हो त भन्दा बाधा पनि नगर्ने, सहयोग पनि नगर्ने, कुनै सम्बन्ध नै नभएको, न सकारात्मक न नकारात्मक, त्यसलाई हामी स्थानान्तरण पूर्ण शून्य स्थानान्तरण भनेर भन्यौँ है। यो कुराकानी हो। अब रेन्फोर्समेन्ट, अब रेन्फोर्समेन्ट है त, रेन्फोर्समेन्ट। अब यहाँनिर आयो हामी पुनर्बल पढ्न बाँकी छ हामी। के भाइ साथीहरू, पुनर्बल के हो त? पुनर्बल भनेको यस्तो परिस्थिति हो, यस्तो अवस्था हो, यस्तो वस्तु हो पुनर्बल भन्ने, जसले के गर्छ, प्रतिक्रियाको दर प्रभावित पार्छ। दर भनेको के हो? स्पिडको रेट है, रेट घट्ने वा बढ्ने। प्रतिक्रिया भनेको के हो? कुनै काम गरिराखेको छ भने त्यसलाई प्रतिक्रिया भन्नु भनिन्छ। त्यो प्रतिक्रिया स्टुडेन्टलाई नामले बोलाउनु विभेदीकरण, फरक छुट्याउन सक्नु चिन्नुलाई विभेदीकरण, जे हो त्यही कुरो चिन्यो, ठ्याक्क चिन्यो भने विभेदीकरण, चिनेन होलसेलमा भन्यो भने त्यसलाई भन्छन् सामान्यकरण है त। यो कुरा बुझ्ने, ठ्याक्कै चिन्यो, जे हो त्यही भन्यो भने चिन्यो भने विभेदीकरण, चिनेन सबैलाई एउटै भन्यो भन्ने चाहिँ सामान्यकरण हो। अब यसमा पनि सकारात्मक नकारात्मक छ पुनर्बलका प्रकारहरू। त्यो चाहिँ स्किनरका अनुसार पुनर्बलका प्रकार कति प्रकार हुन्? दुई प्रकार छ, एउटा सकारात्मक एउटा नकारात्मक है। पुरस्कार र दण्ड आफैमा पुनर्बल होइन, पुरस्कार र दण्ड आफैमा पुनर्बल होइन, यो पुनर्बल प्राप्तिका साधनहरू हुन् है त। हलका अनुसार चाहिँ प्राथमिक र सहायक पुनर्बल भन्ने छ। तिनले उत्प्रेरणालाई नै पुनर्बल मानेका छन्। हलले चाहिँ उत्प्रेरणामा जे कुरा थियो त्यसैलाई पुनर्बलको रूपमा प्रयोग गर्ने चाहिँ हल हुन्। अब स्किनरको पुनर्बल तालिका हामीले हेर्नुपर्ने विषयवस्तु त्यो हो। ल, पुनर्बल भनेको के रहेछ ल भन्नुहोस् त। ठ्याक्क तपाईँले परिभाषा ट्याक्क याद गर्नुभयो भने त्यही परिभाषा तलको मध्ये कुन चाहिँ हो भनेर आएको हुन्छ, हामीले ठ्याक्क लगाइदिइहाल्ने। ल भन्नुहोस् त, पुनर्बल भनेको के हो? पुनर्बल भनेको के हो? पुनर्बल सम्बलन जे भने पनि एउटै हो। पुनर्बल भनेको यस्तो अवस्था हो, यस्तो स्थिति हो, यस्तो परिस्थिति हो जसका कारणले है, जसका कारणले प्रतिक्रियाको दर पालै पालो भन्नुभएको छ। हिजो लेखिसकेको छ साथीहरू होइन, त्यसैले अब तपाईँहरूले नोट पनि हेर्नु पर्यो। प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व यति लेख्नु सकिहाल्यो। प्रतिक्रियाको दर प्रभावित पार्ने, दर प्रभावित पार्ने तत्त्व नै पुनर्बल हो। ल, प्रतिक्रिया बढाउने वा घटाउने तत्त्व नै, प्रतिक्रिया बढाउने वा घटाउने तत्त्व नै, बढाउने वा घटाउने तत्त्व नै दर भनेको त्यही हो, घटाउने तत्त्व नै पुनर्बल हो, पुनर्बल हो। प्रतिक्रिया बढाउने वा घटाउने तत्त्व। अनि प्रतिक्रिया बढाउने तत्त्वलाई, प्रतिक्रिया बढाउने पुनर्बललाई चाहिँ सकारात्मक पुनर्बल भनिन्छ।
अनि प्रतिक्रिया घटाउने तत्त्व, कस्तो प्रतिक्रिया घटाउने फेरि त्यहाँ बुझ्नु होला, अहिले म भन्छु। घटाउने नकारात्मक, यसले चाहिँ सकारात्मकले चाहिँ के गर्छ भने सही प्रतिक्रिया बढाउँछ, गलत प्रतिक्रिया घटाउँछ। सही प्रतिक्रिया बढाउँछ। सकारात्मक भनेको त सही प्रतिक्रिया बढाउने, गलत प्रतिक्रिया घटाउने। कुनै काम राम्रो गरिराखेको मान्छेलाई अझै राम्रो गरोस् भनेर त्यसलाई केही पुरस्कार दिने, केही प्रोत्साहन गर्ने, होइन, केही स्याबासी दिने, केही धन्यवाद दिने काम नै सकारात्मक पुनर्बल हो भने नकारात्मक पुनर्बल भनेको चाहिँ के हो त भन्दा गलत प्रतिक्रिया घटाउनु पर्यो है, गलत प्रतिक्रिया घटाउने, गलत प्रतिक्रिया घटाउने। हैन, घटाउनका लागि दिइने पुनर्बल नकारात्मक पुनर्बल हो। यसले सही गरेको छ भने सहीलाई बढाउँछ, यसले गलतलाई घटाउँछ। मुख्य जोड केमा? यसको सहीलाई बढाउने यसको मुख्य उद्देश्य हो, यसको उद्देश्य गलतलाई घटाउनु यसको उद्देश्य हो। कुरो चाहिँ के छ ठ्याक्कै सही सकारात्मक पुनर्बलले सहीलाई अझै बढाउँछ, नकारात्मक पुनर्बलले सहीलाई गलतलाई घटाउँछ। यसको जोड यता यहाँ गलत बढी भइरहेको हुन्छ, यहाँ गलत बढी भइरहेको हुन्छ, त्यही गलतलाई रोक्नका लागि नकारात्मक पुनर्बलको प्रयोग गरिन्छ। सही भइरहेकोलाई अझै जोडबल गर्नका लागि सकारात्मक पुनर्बलको प्रयोग गरिन्छ। मात्रा भनेको चाहिँ के हो त भन्दा त्यो चाहिँ जे गरिरहेको छ त्यसैलाई दोहोऱ्याउनु, प्रतिक्रिया दोहोऱ्याउनु भन्यो भने चाहिँ त्यो अभ्यास हो। प्रतिक्रिया दोहोऱ्याउनु चाहिँ अभ्यास हो है। ल, प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व नै पुनर्बल हो है। मात्राको बारेमा पनि म भनौँला साथीहरू, don't worry, त्यो अभ्यासमा आउँछ। प्रत्याह्वान भनेको चाहिँ के हो रहेछ सर भन्नुभएको छ, पुरानो कुरो अहिले भन्न सक्नु नै प्रत्याह्वान हो है। पुरानो कुरो अहिले ट्याक्क भन्न सक्नु नै के हो? प्रत्याह्वान हो। पुनर्बलको प्रयोग किन गरिन्छ? व्यवहार निर्माणका लागि के आवश्यक छ भने पुनर्बलको आवश्यक छ। योजनाबद्ध शिक्षणका लागि पुनर्बलको आवश्यक पर्छ। सिकारुको सही प्रतिक्रियाको दर बढाउन पुनर्बलको आवश्यक पर्छ है। ल, हलले चाहिँ पुनर्बलका प्रकारहरू भनेर जन्मजात के अरे प्राथमिक पुनर्बल र सहायक पुनर्बल भनेका छन्। तर स्किनरले पुनर्बलका प्रकार भनेको दुई प्रकारको, एउटा के सकारात्मक, एउटा नकारात्मक। सकारात्मक भनेको त्यस्तो वस्तु वा त्यस्तो स्थिति जसको उपस्थितिले प्रतिक्रियाको दर बढाउँछ। कस्तो प्रतिक्रियाको दर त भन्दा सकारात्मक सही प्रतिक्रियाको दर बढाउने। सही गरेको मान्छेलाई अझै सही गरोस्, राम्रो गरोस्, होइन, कुनै राम्रो काम गरिरहेको मान्छेलाई प्रोत्साहन गर्ने, पुरस्कार दिने, मौखिक रूपमा धन्यवाद दिने, यस्तो कामलाई सकारात्मक पुनर्बल भनिन्छ। यसले प्रतिक्रियालाई झन् दिगो बनाउँछ, झन् बलियो बनाउँछ, झन् गर्ने काम गर्ने प्रोत्साहन मिल्छ भनेर भन्छ हामीले है। यो चाहिँ धेरै तरिकाले दिनु मिल्छ सकारात्मक पुनर्बल। धन्यवाद दिन मिल्छ होइन, मुसुक हाँसिदिन मिल्छ हो, राम्रो गर्यो भन्न मिल्छ हो सकारात्मक पुनर्बल। अथवा पुरस्कार ठोस रूपमा चाहिँ पुरस्कारै लगेर दिन सकिन्छ। दुवैले सही बढाउने र गलत घटाउने रहेछ, एउटै जस्तो लाग्यो त भन्नुभएको छ। यसले चाहिँ गलत प्रतिक्रिया विशेष घटाउने हो, यसको जोड सहीलाई बढाउने हुन्छ, गलत आफै रोकिन्छ भन्छ, गलत आफै रोकिन्छ यसमा, किनभने सही बढाएपछि गलत त कम भयो हुँदै गइहाल्यो। यसले गलत रोकेपछि सही आफै हुँदै जान्छ भन्छ। कुरो बुझ्नु? यसको जोड केमा हुन्छ? गलतलाई रोक्ने, नराम्रो काम गरिरहेकोलाई रोक्ने हुन्छ। यसको उद्देश्य के हुन्छ? राम्रो काम गर्नेलाई अझै अगाडि बढाउने भन्ने हुन्छ। यसले प्लसतिर ध्यान दिन्छ, यसले नराम्रो कुरो माइनसतिर ध्यान दिन्छ। ल, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू लैङ्गिक, शारीरिक, मनोवैज्ञानिक वातावरण नै सही। अब कस्तो अप्सन दिनुभयो? बर्बाद पार्नुभयो।
सिकाइमा प्रभाव पार्ने तत्त्वहरू यी सबै हुन् है, सबै हुन्। त्यसमध्ये अब सिकाइ भने भएर वातावरण चाहिँ हुन जान्छ, सबै नै हो, शैक्षिक पनि हो, वातावरणीय नै हो, मनोवैज्ञानिक नै हो, शारीरिक पनि हो। तर अब सिकाइलाई वातावरणबाट पनि प्रभावित हुने भएकोले प्रेरणा, पुनर्बल, ए तपाईँले भन्नु खोज्नु भएको थियो यो हो कि यो हो भन्नुभएको चाहिँ दुइटै हो। हाम्रो सैद्धान्तिक हिसाबले यिनीहरू हुन् पुनर्बल, के अरे सिकाइलाई प्रभाव पार्ने तत्त्व, नत्र त व्यक्तिगत तत्त्व होइन, शिक्षकको व्यक्तित्व, शिक्षक कस्तो हुन्छ, शिक्षण विधि, अनि त्यहाँ शिक्षणमा गरिएको सामग्री, त्यसले पनि सिकाइमा प्रभाव पार्छ। यो चाहिँ अब साधारण कारणहरू भए। यो चाहिँ सैद्धान्तिक कारणहरू यिनीहरू हुन्। सिकाइलाई प्रभाव पार्ने सैद्धान्तिक कारण हाम्रो पाठ्यक्रमले दिएको कारणहरू यिनीहरू हुन्। मात्रामा दर म भन्छु, अहिले अभ्यासमा आउँछ त्यो कुरा है, मात्रामा भन्यो भने चाहिँ अभ्यासमा आउँछ। अब नकारात्मक भनेको साथीहरूलाई थाहा छ, यस्तो वस्तु यस्तो चाहिँ अवस्था हो जसले के गर्छ, नकारात्मक प्रतिक्रियाको दर घटाउँछ। नकारात्मक प्रतिक्रियाको दर, गलत प्रतिक्रियाको दर घटाउने, यस्तो नराम्रो गरिरहेको छ भने है, नराम्रो गरिरहेको छ भने साथीहरू त्यसलाई घटाउने काम, गलत प्रतिक्रिया घटाउने चाहिँ घटाउने कसले हो त भन्दा नकारात्मक पुनर्बलले हो। नकारात्मक ठोस सम्बलकहरू हुन्छ, लट्ठीले हान्न सकिन्छ अथवा चाहिँ मौखिक रूपमा भन्न सकिन्छ, शारीरिक रूपमा दण्ड दिन सकिन्छ, तिनीहरू हुन्छन्। यसले के गर्छ भन्दा नकारात्मक व्यवहार हटाएर सकारात्मकलाई अलिअलि प्रोत्साहन गर्छ। यहाँ नकारात्मक धेरै हुन्छ। ल ओके, सम्बलन र स्मृति कसरी छुट्याउनु ओहो, कहाँ हो कहाँ हो फरक है। सम्बलन, पुनर्बल भनेर स्मृति भने, स्मृति भनेको विगतको कुरो अहिले भन्न सक्नुलाई स्मृति भन्छ। विगत अस्ति नै सिकेको, एक पहिलो दिन सिकेको कुरालाई अहिले तपाईँलाई सोद्धा भन्न सक्नुभयो भने त्यही हो स्मृति है। तर अब सम्बलन पुनर्बल भने त यही हो। अब तपाईँले राम्रो काम गरिराख्नु भएको थियो, अहिले च्याटमा लेखेको लेखेको गर्नुभयो, तपाईँको नाम मैले भनिदिएँ, ल हेर्नुहोस् त कति राम्रो पढेको, त्यही पुनर्बल भयो। पढिराख्नु भयो मान्छेलाई, गरिराख्नु भयो मान्छेलाई अझै जोडबल गर्ने, अझै भन्न सक्ने बनाउने होइन। अथवा यहाँ नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ भने उहाँलाई ल उहाँले त यस्तो गर्नुभयो, अब साइबर अपराध हाल्नुपर्छ क्या भनेर भन्यो भने त्यो नकारात्मक पुनर्बल भयो, किनभने गलत प्रतिक्रिया रोकिन्छ त्यसको कारणले, त्यसलाई चाहिँ पुनर्बल भन्ने हो। अब स्मृति भने त विगतको कुरो सम्झन सक्नुलाई स्मृति भनेर भन्छ। पुनरावृत्ति र उसमा के फरक छ भन्नुहोस् ल। हेर्नुहोस्, अभ्यासमा त्यो कुरा फरक छ। अभ्यास भनेको बारम्बार दोहोऱ्याउनुलाई अभ्यास भनिन्छ, तर यसले पनि दोहोऱ्यायो, त्यसले पनि दोहोऱ्यायो, अनि किन फरक छ त? यसले केही प्राप्त गरेपछि दोहोऱ्यायो, त्यसलाई पुनर्बल भनियो। तर अभ्यासले चाहिँ केही प्राप्त गर्नु पर्दैन, खुरखुर दोहोऱ्याउने मात्रै, त्यो चाहिँ अभ्यास। र पुनर्बल स्किनरको पुनर्बल तालिका छ, स्किनरको पुनर्बल तालिका छ है त। पुनरावृत्ति भने चाहिँ त्यस्तो हो। के कुरा बुझ्नु भएन ल भन्नुहोस्। उत्प्रेरणालाई उद्दीपक भन्न मिल्दैन। नाम मात्रै फरक हो, उसको काम एउटै हो है। सबलीकरण, सम्बलन, यो सबैको काम एउटै हो हैन। सिकाइ सिद्धान्तहरूमा नाम मात्रै, आफ्नो नाम मात्रै फरक राख्दै केही फरक पर्दैन। उत्तेजनालाई उद्दीपक भन्न मिल्छ? उद्दीपक ल भन्नुहोस् हजुर। स्टिमुलस भने त हो नि, स्टिमुलस हैन, कुनै खानेकुरा उद्दीपक हो। खानाका कारण मुखमा र्याल आउनु प्रतिक्रिया हो। र्याल आउनु के हो? प्रतिक्रिया हो।
ल, खानेकुरो देखेपछि र्याल आउँछ आउँदैन? जेका कारण हाम्रो शरीरले प्रतिक्रिया गर्छ त्यसैलाई उद्दीपक भनेर भन्छ हामीले। उत्तेजना, उत्तेजना जनाउने तत्त्व नै उद्दीपक हो है। उत्तेजना जसका कारण हाम्रो शरीरमा उत्तेजना देखा पर्छ त्यसैलाई स्टिमुलस अथवा उद्दीपक भनेर भन्छ। के का कारण? खाना देखेपछि मान्छेलाई मुखमा र्याल आउँछ। अमिलो अचार देखेपछि मुखमा र्याल आउँछ, त्यसैले अमिलो अचार चाहिँ उद्दीपक भयो, स्टिमुलस भयो होइन। अमिलो अचारका कारण मुखमा र्याल आउनु चाहिँ रेस्पोन्स हो है। प्रत्याह्वान हुनु नै स्मृति हो, प्रत्याह्वान हुनु नै स्मृति हो। स्मृतिको चरणहरू छ नि त। स्मृतिको चरण के छ? आरसिआर छ, RCSR। यति चरण पुरा भयो भने यो पुरैलाई स्मृति भनेर भनिन्छ। यो पुरै चाहिँ स्मृति हो। स्मृतिको एउटा चरण चाहिँ रिट्राइभल हो, रिसिभिङ, कोडिङ, स्टोरिङ अनि रिट्राइभल। प्रत्याह्वान हुनु नै स्मृति हो। यो हुनु नै स्मृतिको एउटा चरण हो प्रत्याह्वान होइन। रिकल हुनु क्या, रिकल, रिकल पुरानो कुरो अहिले भन्न सक्नुलाई स्मृति भनेर भनिन्छ। त्यो भन्न सक्नु चाहिँ प्रत्याह्वान हो होइन। प्रत्याह्वान हुनु नै स्मृति हो। उत्तेजना र के अरे उत्प्रेरणा र पुनर्बलमा फरक। तपाईँलाई एउटा अब तपाईँकै उदाहरण दिन्छु। तपाईँ अहिले के गर्दै हुनुहुन्छ? शिक्षक सेवा आयोगको क्लास लिँदै हुनुहुन्छ, शिक्षक सेवा आयोगको क्लास लिँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। अहिले कहाँ हुनुहुन्छ? बिचमा हुनुहुन्छ। काम कति बेलाबाट सुरु गर्नुभयो तपाईँले? असोजबाट पढ्न थाल्नुभयो, असोजबाट पढ्न थाल्नुभयो, सुरु गर्नुभयो। सुरु के कारण गरेको ल भन्नुहोस् त? किन सुरु गर्नुभयो तपाईँले? पैसा देखेर, पद देखेर हो, मान्छेले मान देखेर, समाजमा मान पाइने रहेछ, पैसा पाइने रहेछ होइन, रोजगारी हुँदो रहेछ, सुरक्षा पनि पाइने रहेछ भनेर सुरु गर्नुभयो हो। सुरु गर्नुभयो, पढाइ सुरु गर्नुभयो, पढाइ सुरु गर्नुभयो। पढाइ सुरु गर्दै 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 आएर अहिले चैत भइसक्यो, अब वैशाख सुरु हुन लाग्यो। चैतमा चाहिँ तपाईँलाई एउटा साथीले के भन्यो? राम्रै पढ्दै रहेछस् अथवा राम्रै पढ्दै हुनुहुँदो रहेछ, ओहो धन्यवाद तपाईँलाई, धन्यवाद दियो, ओहो स्याबास भन्यो। तपाईँ अहिले माविको फर्स्ट पेपर पनि नाम निकाल्नुभयो। फर्स्ट पेपर नाम निकालेपछि सबैले बधाई दिए फेसबुकमा, हेर्नुहोस् है, बधाई दिए फेसबुकमा। अब बिस्तारै बिस्तारै अझै के गर्नुभयो तपाईँले? ओहो सबैले बधाई दिँदो रहेछन्, स्याबास दिँदो रहेछन्, सबैले फेसबुकमा फोटो हाले होइन, रमाइलो गरे, ल पार्टी खाउँ भने हो। अब अझै तपाईँको के हुन्छ? अझै पढ्ने क्षमतामा अझै वृद्धि भयो। किन त भन्दा यसका कारणले हो। अब तपाईँले अझै स्पिडमा पढ्नुभयो सेकेन्ड पेपर। अब हेर्नुहोस् पुनर्बल कहाँ छ, उत्तेजना कहाँ, के अरे उत्प्रेरणा कहाँ छ? उत्प्रेरणा कहाँनिर छ, पुनर्बल कहाँनिर छ? ल भन्नुहोस् है। उत्प्रेरणा यहाँ छ, जसले तपाईँलाई पढ्न सुरुवात गरेको थियो, पढाइमा अगाडि बढाउने त अगाडि बढ्दाखेरि तपाईँले के कारण अगाडि बढेको? यो पद देखेर, यो सुरक्षा देखेर, यो मान प्रतिष्ठा, समाजको मान प्रतिष्ठा देखेर, अथवा तपाईँको जीवनको आकांक्षा नै म शिक्षक बन्छु भन्ने रहरै त्यही हुनसक्छ। त्यसका कारणले तपाईँले पढाइ सुरु गरेको। त्यसैले पढाइ सुरु गर्ने बेलामा यहाँ प्रेरणा आवश्यक पर्यो, कसैले प्रेरित गर्नु पर्यो तपाईँलाई होइन। डिमोटिभेटेड भइराख्नु भएको थियो, ए जिन्दगानी यस्तै हो, दिगदारी, केही गरी केही हुँदैन होइन, जे गरे पनि सुख छैन भन्ने भइरहेको थियो। तपाईँलाई यहाँनिर ठ्याक्क शिक्षक सेवा आयोग खुल्यो, तपाईँलाई सुरु गर्नलाई केले सहयोग गर्यो? यसले, पैसाले, पदले, मानले, प्रतिष्ठाले, सुरक्षाले, हो कि होइन? यसले सुरु गर्यो। यसलाई उत्तेजना के अरे उत्प्रेरणा भनियो। यी कुराहरू उत्प्रेरणा हो। उत्प्रेरणाका कारण तपाईँले काम सुरु गर्नुभयो, काम अगाडि बढाउनु भयो। काम अगाडि भएपछि बिचमा राम्रो काम गर्नुभयो र सबैले बधाई दिए, तपाईँको माविमा नाम निस्कियो।
सबैले धन्यवाद भने, सबैले बधाई दिए, सबैले स्याबास भने, फेसबुकमा फोटो हाले, अझै तपाईँलाई बल प्रदान भयो अब है, अझै के भयो? बल प्रदान भयो। हो, पुनर्बल भनेको त्यही हो, नामै काफी छ नि, तपाईँलाई अझै उत्साह थपियो यसले। त्यसका कारण अब तपाईँको के हुन्छ? प्रतिक्रियाको दर। प्रतिक्रिया भनेको जस्तो तपाईँले पढिराख्नु भएको थियो भने त्यो पढ्ने दर अझै बढ्छ। एकचोटि दिनमा पढ्नु भने दुईचोटि पढ्नुहुन्छ, दुईचोटि पढ्नुहुन्थ्यो भने चारचोटि पढ्नुहुन्छ, दिनमा 2 घन्टा पढ्नुहुन्थ्यो भने 4 घन्टा पढ्नुहुन्छ, 4 घन्टा पढ्नुहुन्थ्यो 6 घन्टा पढ्नुहुन्छ, 6 घन्टा पढ्नुहुन्थ्यो भने 8 घन्टा पढ्नुहुन्छ। हो, अझै राम्रोसँग पढ्नुहुन्थेन, ध्यान दिनुहुन्थेन भने अझै राम्रोसँग पढ्नुहुन्छ। त्यसैलाई भन्छ प्रतिक्रियाको दर। प्रतिक्रिया भने त काम गर्ने कुरा प्रतिक्रिया हो। जे गरिरहनु भएको त्यसैलाई अझै राम्रो गर्नुहुन्छ। यो चाहिँ पुनर्बल। पुनर्बल कहाँनिर हुने रहेछ? यदि फेल भएको साथीलाई के हुन्छ भन्दा त्यहाँ पनि नकारात्मक पुनर्बल हुन्छ। यदि फेल भएको साथीलाई, अब यो त सकारात्मक रूपमा आयो, कोही साथी फेल हुनुभएको छ है, फेल हुनुभयो भने अब मावि त फेल भइहाल्यो, अब निमावि राम्रोसँग गर्ने भनेर जुन माविमा यो गोलो लाउन बिगार्नु भएको थियो, अब गोलो लाउन बिगार्नु भएको थियो, अब गलत छोड्दै जाने। गोलो लाउन बिगार्नु भएको थियो, रोल नम्बरमा 2 ठाउँ पोत्नु भएको थियो, त्यस्ता नाम आउँदैन हो। अब गलत प्रतिक्रियाहरू बिस्तारै घटाउँदै जाने, त्यसलाई चाहिँ नकारात्मक पुनर्बल भन्छ। गलत प्रतिक्रिया घटाउँदै जाने चाहिँ नकारात्मक हो। के का कारणले नकारात्मक हो त भन्दा कसैले गाली गरे, अर्का अर्काको नाम निस्क्यो भनेर सबैले फोटो हाले, आफ्नो नाम निस्किआएन, चुप्प लाएर भन्नु परेन, त्यो पनि त नकारात्मक पुनर्बल हो नि। अरू सबैले हेला गरे, ए फलानाको नाम निस्किएन, के भयो, यति राम्रो पढ्छु भन्थ्यो त भने, त्यही पनि तपाईँको मनमा बित्छ नि त, बित्छ बित्दैन हो, त्यो चाहिँ नकारात्मक पुनर्बल हो होइन। कसैले हेपेर भने, होच्याएर भने, निस्केन, के बिगारिस् त भने, त्यो पनि नकारात्मक भयो। नाक खुम्चाए, आँख के अरे यो निधार खुम्चाए होइन, हो, त्यो चाहिँ नकारात्मक भयो। सकारात्मकले सकारात्मकलाई अझै अगाडि बढाउँछ भने नकारात्मकले गलतलाई रोक्छ। कुरो बुझियो जस्तो लाग्छ मलाई। सम्भावित सम्भावना बढाउने उत्तेजनालाई पनि पुनर्बल भनिन्छ है, उत्तेजनालाई पुनर्बल भनिन्छ। यहाँ उत्तेजना प्रदान गरिएको हुन्छ, के त भन्दा पुरस्कार। पुरस्कार पनि एउटा उत्तेजना हो। त्यो पुरस्कार देखेर तपाईँले प्रतिक्रिया बढाउनुहुन्छ होइन। केही भनाइहरू पनि उत्तेजना हो, किन त त्यो भनाइका कारणले तपाईँले प्रतिक्रिया बढाउनुहुन्छ, त्यही भएर त्यो भनाइ पनि उत्तेजना हुन आउँछ है। ठुलो स्वर कसैले गर्यो, ठुलो स्वरका कारण तपाईँ झस्किनुहुन्छ, त्यो पनि उत्तेजना हो। प्रतिक्रियाको दर बढाउने अथवा सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? पुनर्बल भनिन्छ। ल, अब स्किनरको पुनर्बल तालिका। स्किनरको पुनर्बल तालिका। नकारात्मकको के हो अझै भन्नुभएको छ? नकारात्मकको चाहिँ गलत प्रतिक्रिया रोक्न, गलत प्रतिक्रिया रोक्न, प्रतिक्रिया रोक्नका लागि के गर्ने? दण्ड, सजाय हैन, मौखिक शब्दहरू, मौखिक शब्दहरू कस्तो? गाली, हप्काई हैन, नसिहत, यिनीहरूलाई के भनिन्छ? गलत प्रतिक्रिया रोक्न दिने पुनर्बल। यो चाहिँ नकारात्मक पुनर्बल। नकारात्मक पुनर्बल भनेको दण्ड, सजाय हैन, तिनीहरू चाहिँ नकारात्मक पुनर्बलभित्र पर्छन् साथीहरू।
अब साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने पुनर्बल तालिका, एउटा लगातार पुनर्बल तालिका छ, आंशिक पुनर्बल तालिका छ, स्थिर अनुपात पुनर्बल तालिका छ, हैन, स्थिर खण्डित पुनर्बल तालिका छ, घटबड अनुपात छ, घटबड पुनर्बल के अरे खण्डित छ। यो के हो त? यो चाहिँ स्किनरले पुनर्बलको तालिका। अभ्यासको भन्नु न भन्नु छ, अभ्यासको आउँदैछ। पुनर्बल नसकिकन अभ्यास जानु र तिमीहरूले कहाँ कहाँ सोध्नुहुन्छ, कहाँ कहाँ सोध्नुहुन्छ। पहिला त अभ्यास पुनर्बल सकिनु पर्यो नि। ल, यिनले दुई प्रकारले बाँडेका छन्। एउटा हो लगातार वा निरन्तर। यो चाहिँ स्किनरको पुनर्बलका प्रकार होइन, स्किनरको पुनर्बल तालिका चाहिँ हो। पुनर्बलका प्रकार, स्किनरका पुनर्बलका प्रकार भन्यो भने दुई प्रकार, सकारात्मक र नकारात्मक। यो चाहिँ पुनर्बल तालिका, यो चाहिँ पुनर्बलका प्रकार होइन, पुनर्बलको तालिका हो है। लगातार वा निरन्तर पुनर्बल तालिका, लगातार वा निरन्तर पुनर्बल तालिका एउटा चाहिँ यो भयो है त, एउटा चाहिँ यो भयो। अर्को आंशिक, आंशिक, आंशिक पुनर्बल तालिका है, आंशिक पुनर्बल तालिका भन्नु भन्छ कि त्यो के भनेको आंशिक। एउटा चाहिँ कन्टिन्युअस रेस्पोन्स सेड्युल छ, यसले चाहिँ 100% को कुरा गर्छ। 100% जति पटक सही प्रतिक्रिया दियो त्यति पटक पुनर्बल प्रदान गर्ने भन्छ। यो आंशिक भने चाहिँ फरक फरक हो है। यसले चाहिँ के भन्छ, हरेक सही प्रतिक्रियालाई पुनर्बल प्रदान गर्ने, हरेक सही प्रतिक्रियालाई पुनर्बल। सही गयो कि पुनर्बल गयो, सही प्रतिक्रिया गर्यो कि पुनर्बल पाइहाल्यो, यसले त्यसो भन्छ। लगातार भनेको त्यो हो, निरन्तर भनेको हरेकचोटि दिने। पख्नु न, यहाँ चारवटा त आइहाल्छ नि। आंशिक पुनर्बल तालिकामा चाहिँ चारवटा हो, यहाँ चाहिँ चारवटा छन्। यो भित्र आंशिक भित्र चारवटा हो है। जम्मा स्किनरको पुनर्बलले के भन्छन्, एउटा लगातार वा निरन्तर। यो लगातार वा निरन्तर भनेको हरेक सही प्रतिक्रियालाई पुनर्बल प्रदान, हरेक चोटि जति पटक सही गर्छ। अहिलेसम्म घुमाउरो प्रश्न एकचोटि पनि सोधेको छैन यहाँबाट, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूबाट। यसो कन्सेप्ट बुझियो भने घुमाउरो प्रश्न सोधेकै छैन, कहीँ घुमाउँदै घुमाउँदैन। सिकाइमा प्रभाव पार्ने तत्त्वबाट अहिलेसम्म घुमाएकै छैन। कहाँ घुमाएको छ ल भन्नुहोस् त? यो 71 सालदेखिको क्वेसन हेर्नु होला। अहिलेसम्म यो तपाईँलाई त किताबतिरका पछाडि पछाडिका क्वेसन हेर्नुहुन्छ, अनावश्यक क्वेसन होइन, त्यस्तो क्वेसन आउँदै आउँदैन जान्छ। कुरो भन्नु नि, कहाँ कहाँ भेट्नुहुन्छ, फेसबुकतिर भेट्नुहुन्छ हावा हावा क्वेसन, अप्सनै नमिल्ने खालको होइन, अनि किताबको पछाडितिर हेर्नुहुन्छ कता कताबाट ल्याएका, कुरो बुझ्नु नि, अनि त्यस्तो क्वेसन आउँदै आउँदैन जान्छ। तपाईँले मुख्य कुरा के पढ्नु होला भने त्यो पछाडिका क्वेसनमा ध्यानै नदिनु, हावा हावा क्वेसन क्या, विद्यार्थीलाई झुक्याउने मात्रै होइन। अब कस्ता क्वेसन आउँदा सजिलो, त्यो चाहिँ त्यही परिभाषाबाट क्वेसन आइरहेको हुन्छ। एक अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा प्रयोगमा गर्नु तलको मध्ये के हो? स्थानान्तरण हुन्छ। विगतमा सिकेको कुरा, विगतमा सिकेको ज्ञान सिप प्रवृत्तिलाई दोहोऱ्याउनु, के अरे पुनः भन्न सक्नु के हो? स्मृति हो है। हो, त्यो त पछाडिका कुरा क्वेसन हेरेर पास होइन होइन है साथी, त्यति कुरा चाहिँ बुझ्नु होला तपाईँले। कन्टेन्ट पढ्ने हो मुख्य, केमा ध्यान दिनु पर्यो? कन्टेन्ट, कन्टेन्ट पढ्ने, चुप लाएर बस्ने। तपाईँले कन्टेन्ट बुझ्नुभयो भने जति घुमाओस् न हामीले मिलाउन सक्छौँ है त। त्यो कुरा बुझ्नु होला। यहाँबाट अहिलेसम्म 71 सालदेखिको हेर्नु, अझै 52 सालदेखिको हेरे पनि हुन्छ, कहिले पनि घुमाएको छैन सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूबाट। कुरो बुझ्नु, बुझिँदैन भनेर कन्सेप्ट लगायो भने कहिले पनि बुझिँदैन। यो सजिलो छ, यो म बुझिहाल्छु भनेर कन्सेप्ट लगाएर पढ्यो भने बल्ल बुझिन्छ। यो त गाह्रो छ भनेर पहिले तपाईँको दिमागमा मानसिक रूपमा के भयो, गाह्रो भयो भन्ने भयो। मान्छे आगोमा हिँड्न सक्छन् अहिले, थाहा छैन साथीहरू, आगोमा हिँड्न सक्छन् अहिले मान्छे, आगोको ज्वालामा अहिले मान्छे पटङटङ हिँड्न सक्छन्। किन त?
भन्दा पहिला आगोले पोल्दैन भन्ने कुरो उनीहरूले पहिला मानसिक रूपमा तयार गरिसकेका हुन्छन्, अनि पछाडि आगोमा कुद्न सक्छन्। तपाईँले देख्नु भएको छैन आगोमा कुदेको? आगोको यो भुङ्ग्रोमा कुद्छन् मान्छे। किन त भन्दा यस्तो मानसिक रूपमा उनीहरूले तयार गरिसकेका हुन्छन् कि आगोले केही पनि गर्दैन, आगोले पोल्दै पोल्दैन भन्ने त्यस्तो कन्सेप्टमा जान्छ। आगोले पोल्छ भन्ने कन्सेप्ट राखेपछि पोल्छ, यो गाह्रो छ भन्ने कन्सेप्ट राखेपछि गाह्रो हुन्छ नै है। यो सजिलो छ। पुनर्बल तालिका हो यो। पुनर्बल कसरी प्रदान गर्न सकिन्छ? यसरी तालिकाबद्ध रूपमा नै प्रदान गर्न सकिन्छ। कसरी त? एउटा लगातार हो। लगातार भनेको जहिले पनि 100% होइन। सही प्रतिक्रिया नगर्नेलाई त पुनर्बल दिनै सकिँदैन। यसले सकारात्मक कुरा गर्छ है। सही प्रतिक्रिया हरेकचोटि, यसले के भनेको छ साथीहरू? हरेक पटक पुनर्बल, हरेक पटक। हरेक भनेको फेरि सही नगरिकन पुनर्बल होइन, राम्रो गरेपछि पुनर्बल। सही भनेको के? सही भनेको के? करेक्ट कुरा है। सही भनेको के हो? जे चाहेको हो त्यही गर्यो भन्ने त्यसलाई। ल हुनुहुन्छ, यहाँ पनि साथीहरू पनि हुनुहुन्छ होइन। हरेक सही प्रतिक्रिया बापत पुनर्बल प्रदान गर्ने, पुरस्कार दिने काम नै के हो? लगातार हो। लगातार भनेको त्यो है त। लगातार भनेको ठिक प्रतिक्रिया देखाएपछि जति पटक ठिक प्रतिक्रिया देखाउँछ त्यति नै पटक पुनर्बल। जति पटक ठिक गर्छ, जति पटक ठिक प्रतिक्रिया गर्छ, प्रतिक्रिया देखाउँछ, त्यति पटक पुनर्बल दिने, त्यति नै पटक। त्यसलाई के भनौँ हामीले? लगातार पुनर्बल तालिका भन्यौँ। यसमा कुनै कन्फ्युजन छैन होला। जति पटक राम्रो गर्छ त्यसलाई लगातार वा पुनर्बल तालिका, लगातार वा निरन्तर पुनर्बल तालिका भनेर भन्छ है। लगातार वा हरेकचोटि, हरेक पटक राम्रो गरेको छ, हरेक पटक ठिक गरेको छ भने जति पटक गर्छ त्यति पटक। जस्तै उदाहरण दिनु सर भन्नुभएको छ, विद्यार्थीलाई तपाईँले कदेखि ज्ञसम्म लेख्नु भनेर दिनुभएको छ। विद्यार्थीले एकचोटि गर्यो, राम्रो गर्यो, ठिक ठिक दिनुभयो, त्यो पनि पुनर्बल हो नि। तपाईँले नहेर्नुभन्दा एउटा ठिक दिनुभयो, त्यो पनि पुनर्बल काम गर्छ। ओहो सरले त मलाई ठिक दिनुभयो, अथवा म्याडमले त मलाई ठिक दिनुभयो, अथवा मलाई के दिनुभयो, स्टार दिनुभयो, स्टार दिनुभयो, यही पनि पुनर्बलको काम गर्छ। फेरि अर्कोचोटि गरेर ल्यायो, ओके, फेरि ठिक पायो, त्यो पुनर्बल। फेरि गलत गरेको छ भने पाउँदैन, गलत गरेको छ भने कट्टा पाउँछ है। अब यसलाई के भन्यो? लगातार, लगातार वा निरन्तर। निरन्तर भनेपछि जहिले राम्रो गर्छ त्यहीले पुनर्बल खायो, जति पटक गर्छ त्यति पटक। तर यो आंशिकले के भन्छ त्यसमा म जान्छु। अब आंशिकभित्र, आंशिकले चाहिँ त्यस्तो गर्दैन, हरेक पटक दिँदैन। हो, कपीमा गुड लेखिदिँदा विद्यार्थी खुसी हुन्छ, एक्सेलेन्ट लेखिदिँदा विद्यार्थी खुसी हुन्छ। ल आंशिकभित्र चाहिँ चार प्रकारको पुनर्बल छ। आंशिक पुनर्बल तालिकाभित्र चाहिँ यो पुनर्बलको प्रकार होइन, पुनर्बल तालिका हो। पुनर्बल कसरी प्रदान गर्ने सकिन्छ त तालिकाबद्ध रूपमा भनेर यो चाहिँ चार प्रकारको छ है। स्थिर अनुपात भन्ने छ, स्थिर अनुपात, स्थिर अनुपात, स्थिरलाई अचल अनुपात भनेर पनि भन्छन्। अचल है, अचल नचल्ने, स्थिर अनुपात, स्थिर आनुपातिक पुनर्बल, यसलाई आनुपातिक पुनर्बल भनेर पनि भनिन्छ। यो चाहिँ के हो? Fix interval, sorry fix ratio, fix ratio reinforcement schedule हुन्छ। एउटा हुन्छ भ्यारिएबल, त्यो भनेको स्थिर हुन्छ कि हुँदैन, घटबड हुन्छ। त्यो चाहिँ घटबड, त्यो चाहिँ के हुन्छ? घटबड हुन्छ। घटबडलाई के भन्छ? चलयुक्त भनेर पनि भनिन्छ, चलयुक्त अनुपात। त्यसलाई के भन्छ भने भ्यारिएबल रेसियो भन्छन्। भ्यारिएबल भनेको चल्ने है।
Variable ratio. अर्को हुन्छ साथीहरू स्थिर वा अचल समयान्तर पुनर्बल तालिका। समयान्तर जस्तो त्यसलाई के भन्छ? फिक्स इन्टरभल भनिन्छ, फिक्स इन्टरभल भनिन्छ, फिक्स इन्टरभल है। Fix ratio, variable ratio, fix interval हैन। यसलाई निश्चित पनि भनिन्छ। हो गुड, निश्चित पनि भनिन्छ, यसलाई निश्चित पनि भनिन्छ। फिक्स भनेको निश्चित पनि हो, विभिन्न नामले चिनिन्छ। यसलाई अनिश्चित पनि भनिन्छ। यो फिक्स भनेको निश्चित हो। फिक्स हुनु भनेको के हो? निश्चित हुनु, एउटा मात्रै कुरो हुनु निश्चित हो। अर्को पनि छ, अर्को के हो त? अनिश्चित, अनिश्चित अथवा अचल होइन, चलयुक्त, चलयुक्त है। समयान्तर पुनर्बल तालिका, समयान्तर, समयान्तर भनेको के? समयान्तर फिक्स होइन, यो चाहिँ भ्यारिएबल। अब पहिला सुरु भ्यारिएबल भनेको के, फिक्स भनेको के? भ्यारिएबल इन्टरभल अनि रेसियो भनेको के, इन्टरभल भनेको के? यो त परिवर्तन भइरह्यो हैन, यो त परिवर्तन छ। जहिलेचोटि हरेकचोटि चाहिँ सही गरेपछि पुनर्बल दिने भने होइन। यसमा त 10 पटक गरेपछि, 20 पटक गरेपछि हैन, कहिले 10 पटक कहिले 20 पटक पनि हुनसक्छ। कहिले 10 पटक सही प्रतिक्रिया गरेपछि, कहिले 20 पटक गरेपछि पनि हुनसक्छ। अनि चाहिँ 10-10 मिनटमा पनि हुनसक्छ। अनि कहिले 10 मिनटमा, कहिले 20 मिनटमा, कहिले 30 मिनटमा पनि हुनसक्छ पुनर्बल दिने, होइन? हरेकचोटि दिएपछि त त्यो लगातार भइहाल्यो। हरेक पटक दियो भने, हरेकचोटि दियो भने त्यो लगातार भयो। अब हेर्नुहोस्, 10 पटक 20 पटक, कहिले 10 पटक कहिले 20 पटक, 10-10 मिनटमा, कहिले 10 मिनट, कहिले 20 मिनट, कहिले 30 मिनट। पढ्नुहोस् अहिले यो पहिला लेखिसक्नु न, हराउनु भएको छैन तपाईँ, कतै हराउनु भएको छैन। यो शब्दमा मात्रै ख्याल गर्ने हो। नेपालीको मान्छे होइन, के मान्छे हो भन्नुहोस् त? अचल भनेको नचल्ने, स्थिर भनेको नचल्ने, निश्चित भनेको नचल्ने। यो त शब्दार्थ पढायो त भइहाल्यो है। अनिश्चित भनेको चल्ने, घटबड भनेको चल्ने, चल भनेको चल्ने भइहाल्यो। शब्दार्थ भयो, 8 कक्षामा शब्दार्थ पढाएको भयो है साथीहरू। निश्चित भनेको नचल्ने, स्थिर भनेको नचल्ने, अचल भनेको नचल्ने है, अनिश्चित भनेको चल्ने, चल्ने चलयुक्त भनेको चल्ने। अब हेर्नुहोस्, दुईटा कुरा छ यहाँ, एउटा अनुपात छ, एउटा समय छ, त्यति मात्रै हो। टिचरको ग्रेड वृद्धि गर्नु कस्तो हो भन्नुभएको छ। ग्रेड वृद्धि चाहिँ अब हरेक वर्ष बढ्छ, त्यो स्थिर छ, फिक्स इन्टरभल छ, यो फिक्स इन्टरभल समय अनुसार दिने, हरेक वर्ष एक ग्रेड प्रदान गरियो, त्यो फिक्स इन्टरभल हो। तर राम्रो गरे पनि नराम्रो गरे पनि ग्रेड वृद्धि भइरहन्छ, पुनर्बल भन्ने कि नभन्ने त नराम्रो गर्नेलाई त दण्ड दिनुपर्ने हो, राम्रो गर्नेको मात्रै ग्रेड वृद्धि गर्यो भने चाहिँ बल्ल पुनर्बल हुन्छ हो। निश्चित पनि दुईटा रहेछ, अनिश्चित पनि दुईटा रहेछ हो, यति मात्रै बुझ्ने। एउटा रेसियोको आधारमा, एउटा इन्टरभलको आधारमा, त्यति छ। फिक्स फिक्स दुईटा छ यहाँ, यहाँ पनि फिक्स रेसियो, यहाँ पनि फिक्स इन्टरभल, यहाँ पनि भ्यारिएबल रेसियो, यहाँ भ्यारिएबल इन्टरभल। भ्यारिएबल दुई थरीको रहेछ, फिक्स दुई थरीको रहेछ। अब म साथीहरूलाई उदाहरण दिन्छु अनि भन्छु ल। शब्दमा झुकिने मात्रै हो तपाईँहरू, अरू केहीमा झुकिनुहुन्न। कति प्रकारको भनेर आयो भने आउँदैन त्यस्तो होइन, आयो भने दिइहाल्ने नै हो। अनिश्चित, निश्चित। निश्चित भनेको के? अब मैले चार प्रकारको उदाहरण दिएँ, हेर्नुहोस् है। विद्यार्थीलाई म चारवटा उदाहरण दिन्छु। विद्यार्थीलाई हरेक 10वटा सही प्रतिक्रिया, हरेकचोटि दियो भने लगातार भइहाल्यो। हरेक 10वटा भनेको छु मैले, हरेक 10वटा सही प्रतिक्रिया बापत पुनर्बल, एउटा तरिका यो। हरेक 10वटा राम्रो गर्यो भने पुनर्बल दिने भनेको छ है। यो चाहिँ त्यो भयो। अर्को विद्यार्थीलाई फिक्स नगर्ने, कहिले 10वटा कहिले 20वटा सही प्रतिक्रिया बापत हैन, सही प्रतिक्रिया बापत पुनर्बल। हेर्नुहोस् है, कहिले 10वटा बापत, कहिले 10वटा बापत, कहिले 20वटा बापत। है, विद्यार्थीलाई सही प्रतिक्रिया देखाए बापत हरेक 10 मिनटको अन्तरमा 10 मिनटको अन्तरमा पुनर्बल। छुट्याउनु है, यो चार प्रकारको पुनर्बल तालिकाको आंशिकभित्र चारवटा, यो आंशिकभित्र हो, निरन्तर लगातार भन्यो भने सधैँ एउटै भयो। आनुपातिक अनि परिवर्तित अनुपात पुनर्बल, परिवर्तित भनेको त्यही हो, परिवर्तित भनेको अनिश्चित, अनिश्चितलाई नै परिवर्तित भनेर भनिन्छ। विद्यार्थीलाई सही प्रतिक्रिया देखाए बापत त्यही उदाहरण दियो, कहिले 10 मिनटमा, कहिले 10 मिनटमा र कहिले 20 मिनटमा, कहिले 20 मिनटमा पुनर्बल प्रदान गर्नु। कस्तो खालको पुनर्बल तालिका हो? कस्तो खालको पुनर्बल तालिका हो? ल लेख्नुहोस्, लेख्नु त साथीहरू, लेख्नु। यो चार प्रकारको पुनर्बलको मैले भनेको छु। ल लेख्नुहोस्। ल लेख्नुहोस् त। ल साथीहरूले लेखिसक्नुभयो होइन? लेख्नुभयो। अब मिलेको मिलेन हेर्नु होला, मिलेको मिलेन हेर्नुहोस् है त। ल विद्यार्थीलाई हरेक 10वटा बापत एउटा यहाँ यो विचार गर्नु पर्यो। विद्यार्थीलाई कहिले 10 कहिले 20, यहाँ छ कुराकानी, मुख्य कुरा यहाँ छ। हरेकचोटि 10 मिनट, हरेकचोटि 10, 10 भनेपछि फेरबदल भयो यहाँ।
फेरबदल भएको छैन, हरेकचोटि 10 भने। विद्यार्थीलाई सही देखाए बापत कहिले 10, कहिले 10, कहिले 20। ल हेर्नुहोस्, दुईटा कुरा आएको छ यहाँ। एउटा वटा भनेको छ, यतिवटा। अर्कोले के भनेको छ, यति समयपछि भनेको छ। हेर्नुहोस् है, एउटा टाइम पिरियड आयो, टाइम पिरियड हो, एउटा टाइम पिरियड आयो, एउटा यति सङ्ख्या भन्यो हो, यति सङ्ख्यापछि, यति समयपछि होइन, यति सङ्ख्या, यति सङ्ख्यामा मिलाएपछि हो, यति सङ्ख्यामा मिलाएपछि, यति परिमाणमा मिलाएपछि, यति परिमाणमा मिलाएपछि, यति सङ्ख्यामा मिलाएपछि भन्यो। दुईटा कुरा बुझ्नुहोस्। यो दुईवटा तलको दुईटामा समय आएको छ, यहाँ पनि मिनेट, यहाँ पनि मिनेट, यहाँ तल चाहिँ समयको कुरा छ, यहाँ माथि चाहिँ यतिवटा भनेको छ। यो मैले उदाहरण दिएको, अब यो उदाहरणबाट तपाईँले छान्नु परेको चारवटा प्रकारभित्र के हो भन्ने कुरा। कहाँ जानुभएको थियो अहिलेसम्म? यो परिमाण वा सङ्ख्याभित्र हेर्ने होइन। अब यो हेर्नुहोस्, विद्यार्थीलाई यो दुई प्रकारको छ भने मैले नि एउटा टाइम पिरियड, दुईटामा टाइम पिरियड छ, दुईटामा सङ्ख्या छ। अर्को कुरा अब कुनैमा फिक्स छ, कुनैमा चाहिँ के छ त भन्दा फिक्स छैन, फिक्स छैन, त्यसलाई भन्छन् भ्यारिएबल। कुनमा कुनमा फिक्स छ ल भन्नुहोस् त? फिक्स हरेक 10वटा भनेको यसमा फिक्स छ, फिक्स हरेकचोटि 10 भनेपछि फिक्स भयो नि त। दुई 10वटा मिलाएपछि दुई गोल हानेपछि अझ 3 गोल हानेपछि ह्याट्रिक भयो भन्छ नि, त्यस्तो फिक्स भयो, फिक्स। कुरो बुझ्नु पहिला फिक्स र भ्यारिएबल छुट्याउनुहोस्। हरेकचोटि 10वटामा भनेको छ, कहिले 10 कहिले 20 त्यो फिक्स भएन, कहिले 10 कहिले 20 पनि फिक्स हुन्छ, कहिले 30 पनि हुनसक्छ यस्तो अवस्थामा। कहिले 10 कहिले 20 कहिले 30 कहिले 40 कहिले 50, त्यो फिक्सै भएन। यो त कहिले 10वटा दिएर कहिले 20वटा दिएको छ, फिक्सै भएन। विद्यार्थीलाई सही प्रतिक्रिया हरेक 10 मिनट होला, यो फिक्स भयो। हरेक 10 मिनट पाएपछि अथवा हरेक हप्तापछि, हरेक हप्ताको शुक्रबार खेल खेल्न जाने, त्यो फिक्स भयो। शुक्रबार भएपछि खेल खेल्न जाने भन्ने छ, यहाँ पनि फिक्स छ। अब भ्यारिएबल कहाँ छ त? यहाँ चाहिँ हरेक कहिले 10वटामा, कहिले 20वटामा, कहिले 30वटामा भनेपछि त्यो भ्यारिएबल हुन्छ। भ्यारिएबल भनेको चाहिँ चल्छ भनेको, चलयुक्त भनेर भन्छ त्यसलाई, चल्छ अथवा अनिश्चित छ अथवा घटबड भइरहन्छ भन्छ। के भन्छ साथीहरू? घटबड भइरहन्छ भन्छ। कुरो बुझ्नु होला, त्यो घटबड भयो। अब हेर्नुहोस् अर्को कुरा, कहिले 10 मिनट, कहिले 20 मिनट, कहिले 30 मिनट, कहिले 40 मिनट, यो पनि भ्यारिएबल हुन्छ। किन त? यो पनि घटबड भइरह्यो नि। हो, एउटा मात्रै नम्बर छ त्यो फिक्स, दुईटा आयो, दुई बार भयो, त्योभन्दा बढी आयो, भ्यारिएबल हुन्छ। अब यो भ्यारिएबललाई कसरी चिन्ने? यसरी चिन्ने। यो अनिश्चित भयो, जुन जुन फिक्स थियो त्यो निश्चित भयो, यो अनिश्चित भयो, यो निश्चित भयो, यो निश्चित भयो, निश्चित भयो, हैन? यो के भयो? यो अनिश्चित भयो। यो के भयो? निश्चित भयो अथवा चलेन। यो के भयो? अनिश्चित भयो अथवा घटबड भयो, अनिश्चित। अब अर्को कुरा हेर्ने, हरेकचोटि समय हो कि सङ्ख्या हो? सङ्ख्या। यतिवटा गरेपछि भनेपछि यो सङ्ख्या हो। सङ्ख्यालाई चाहिँ अनुपात भनेर भन्छ, निश्चित अनुपात पुनर्बल तालिका। यो कहिले 10वटा कहिले 20वटा भने पनि के हो? सङ्ख्या हो। यति पटक गरेपछि, यति मात्रामा गरेपछि, यति परिमाणमा गरेपछि भनेपछि त्यो अनुपात आउँछ, निश्चित अनुपात, अनिश्चित अनुपात। निश्चित, अब के निश्चित त? हरेक 10 मिनट, त्यो भनेपछि समयको टाइम पिरियड निश्चित छ, 10 मिनटपछि खेल्न पाइयो हो। वटा भयो भने अनुपात, यति मिनट, यति घन्टा, यति समय, त्यो समयान्तर भनेर भन्छन्। यसलाई चाहिँ के भन्छन्? समयान्तर भन्छन्। समयान्तर, यो समयान्तर भनेको के? अन्तराल पनि भन्छन्। निश्चित अन्तराल, यति समयको अन्तरालपछि।
समयान्तर पनि भन्छ, अन्तराल पनि भन्छ। यो निश्चित अन्तराल भयो, जहिले पनि 10-10 मिनटपछि खान पाइयो, जहिले पनि हरेक हप्ताको शुक्रबार खेल खेल्न पाइयो, मङ्गलबार आउट ड्रेस लाउन पाइयो, त्यस्तो। अब यहाँ के भयो? कहिले 10 मिनट, कहिले 20 मिनट, कहिले शुक्रबार, कहिले आइतबार, कहिले 1 गते, कहिले 15 गते, यस्तो भयो भने अनिश्चित भयो। अनिश्चित अन्तराल भनेर भनिन्छ। कहाँ बुझ्नु भएन भन्नु होला, यो चार जोड। ल कहाँ बुझ्नु भएन भन्नुहोस् ल। लेख्नु त। कोटा भन्यो भने अनुपात, यति समय भन्यो भने त्यसलाई अन्तराल। अनुपात र समय अन्तर बिच के फरक छ? समय अन्तर भनेपछि यति समयपछि हैन, यति समयपछि, यति हप्तापछि, यति घन्टापछि, त्यो समयको अन्तर, समयको अन्तर समयान्तर। यति सङ्ख्यापछि, यति सङ्ख्या मिलाएपछि हैन, त्यो समयतिर ध्यान दिने। यसले यति सङ्ख्या मिलाउनु पर्यो, जति समयमा गरे नि गर्यो। यसले के भन्छ? यति सङ्ख्यामा होइन, 10 मिनटपछि सोत्र खाइस्। अनुपात भनेको यति पटक पछि, यति पटक भन्यो भने अनुपात। समय अन्तराल भने के? शब्दार्थ पढाउनु पर्ने हो साथीहरूलाई। अन्तराल भनेको समयको अन्तर, धेरै समयको अन्तरालमा भेट भयो भन्दैन हो। रेसियो भनेको क्वान्टिटी है, अन्तराल भनेको समयको अन्तराल, सङ्ख्याको अन्तराल होइन है, समयको अन्तराल होइन। के को अन्तराल रहेछ? समयको अन्तराल। अन्तराल भन्ने नबुझ्ने साथीहरू हुनुहुन्छ र? अन्तराल भनेको के? कथातिर पढ्नुहुन्छ नि, अन्तराल पछि यति समयको अन्तरालपछि भेट भयो हैन, लामो समयको अन्तरालमा पनि भेट भएन, यति समयको अन्तरालमा समयान्तर भनियो। अझ शब्द समयान्तर भनेको छ मैले, समयान्तर भन्यो भने समयको अन्तर। सुर्खेतको घन्टा घन्टामा प्रत्येक घन्टामा एक घन्टामा घन्टी बज्छ, त्यो निश्चित समयान्तर भयो। दुई समय बिचको दूरीलाई समयान्तर भनेर भन्छ। परिवर्तित अनुपात भनेको त्यही हो, परिवर्तन भइरहनेलाई परिवर्तित भनेर भन्छ, अनिश्चित भनेको। परिवर्तित भनेको अनिश्चित हुने, परिवर्तन भइरहने, घटबढ भइरहने। वटा र सङ्ख्या चाहिँ निश्चित हो है, वटा र सङ्ख्या निश्चित हो। यहाँ समय भन्यो, 10 मिनट भन्यो, 20 मिनट भन्यो, यति घन्टा भन्यो, यति हप्तापछि भन्यो, यति महिनापछि भन्यो, त्यो चाहिँ अन्तराल हुन्छ, समय बिचको दूरी हुन्छ। सर शिक्षकको ग्रेड बढाउनु कस्तो अनुपात हो? शिक्षकको ग्रेड बढाउनु चाहिँ निश्चित अन्तराल हो, किनभने पैसाको एक गते जहिले पनि बढ्छ, समय हो नि त। कसरी आउन सक्छ? यसै गरी आउँछ। यही उदाहरण दिएर विद्यार्थीलाई सही प्रतिक्रिया बापत हरेक 10 मिनटको अन्तरालमा यही अन्तरमै भनेको छ, यही अन्तर भनेपछि त यी अन्तराल आइहाल्यो हुन्छ त शब्द। अन्तरालमा चाहिँ पुनर्बल प्रदान गर्नु कस्तो खालको पुनर्बल हो, कस्तो खालको पुनर्बल तालिका हो भनेर भनिदिन सक्छ। त्यो भन्यो भने ट्याक्क लगाइहाल्नु। यो चाहिँ स्किनरले भनेको, कसले भनेको साथीहरू? स्किनरले भनेको। ल यतिको त सबैले बुझ्नुहुन्छ है त, बुझ्नुभयो होइन? अब पुनर्बलको प्रयोग किन गरिन्छ है? पुनर्बलको प्रयोग किन गरिन्छ? क्वेसन सोधौँ ल, एउटा क्वेसन सोधेँ। कहिले 3 मिनट, पहिले 5 मिनट पछि पुनर्बल प्रदान गर्नु कस्तो खालको पुनर्बल तालिका अन्तर्गत पर्दछ? ल भन्नु, ठ्याट्टै अप्सन नदिकन भन्नु त ल। यो निश्चित भयो कि अनिश्चित भयो? हो, सबैले मिलाउनु भयो। फिक्स भयो कि भएन? भएन है। कहिले 3 मिनट कहिले 5 मिनट भनेपछि त्यो फिक्स होइन, भ्यारिएबल हो। हो, यो अनिश्चित हो। अनिश्चित पनि अनुपात कि अन्तराल? यहाँ सङ्ख्यामा हो कि यतिवटा पछि भनेको छ कि यतिवटा मिलाएपछि भनेको छ कि के भनेको छ? यति मिनटको फरकमा भनेको छ हैन? समयान्तर हुन्छ हैन? अनिश्चित समयान्तर, समयान्तर वा कहिलेकाहीँ अन्तराल भनेर भन्न सक्छ। यो चाहिँ फिक्स होइन, भ्यारिएबल हो, भ्यारिएबल इन्टरभल हो। टाइम पिरियड छ नि त, यति मिनट पछि भनेर छ, यति इन्टरभल भने, इन्टरभल भने हाफ टाइम भन्छ नि हामी होइन त्यो। ल, अब पुनर्बलले के गर्दछ त? पुनर्बलले के गर्दछ? बिहेभियर सेपिङ गर्छ, व्यवहार निर्माण गर्छ, योजनाबद्ध शिक्षणमा सहयोग गर्छ। अहिले हेर्नुहोस् है, पुनर्बलले के गर्छ त? सिकाइमा पुनर्बलले के गर्छ भन्नु सोध्यो भने पुनर्बलले के गर्छ? व्यवहार निर्माण, योजनाबद्ध शिक्षणमा सहयोग हैन, योजनाबद्ध शिक्षणमा सहयोग गर्छ। हल्का दिमाग लाउनु पर्ने रहेछ भन्नुहोस्। व्यक्तिगत विभिन्नता पहिल्याउन है, पृष्ठपोषणमा सहयोग गर्छ। ओके, गर्छ, सही प्रतिक्रिया बढाउने, मुख्य कुरो प्रतिक्रियाको दर प्रभावित पार्छ। प्रतिक्रियाको दर प्रभावित पार्छ। अन्तराल र समयान्तर भनेको एउटै हो। अन्तराल भनेको र समयान्तर भनेको एउटै हो। सावधिक भनेको पनि त्यही हो है, सावधिक भनेको पनि त्यही हो। ल, पुनर्बलले के गर्छ भन्दा यसो गर्छ। अब अभ्यासतिर जाउँ। अभ्यास हाम्रो यहाँ माध्यमिक तहले मात्रै पढ्नुपर्ने हो अभ्यास चाहिँ, आधारभूत तहले अभ्यास पढ्नु पर्दैन। कहिले काहीँ आधारभूत तहका कुरा माध्यमिक तहमा, माध्यमिक तहका कुरा आधारभूत तहमा सोध्ने गरेको छ। कुरो बुझ्नुहोस् है, कतिको बाठा रहेछन् त यी चाहिँ जाँच दिने मान्छे अलिअलि माध्यमिक तहका क्वेसन हेरेका रहेछन् कि रहन्छन्? कुरो बुझ्नु हो, अलिअलि बाठा रहन्छन् कि रहन्छन्? निम्न माध्यमिक तहलाई माध्यमिक तहमा आउने क्वेसन सोधेको छ, विषयगतमा पनि सोधेको छ। सामान्य हेरौँ, सामान्य हेरौँ है त। अब पृष्ठपोषण भनेको के हो? सही र गलत के हो भनिदिनु पृष्ठपोषण हो। यो सही छ यो गलत छ भनेर भन्यो भने पृष्ठपोषण भयो। तर सही छ भनेर तपाईँले पुरस्कार दिनुभयो अथवा दण्ड गर्नुभयो, त्यसलाई चाहिँ पुनर्बल भनिन्छ। सही छ है भनिदियो मात्रै भने त्यो चाहिँ थोरै जानकारी दिनु मात्रै पृष्ठपोषण हो हैन। सही र गलत यसो गर्नुहोस् भनेर दियो भने पृष्ठपोषण हुन्छ। हामी पनि आइक्यू पढेर बाटो भइसक्यौँ, देखाउनु पर्यो टिएससीलाई भन्नुभएको छ। ओके, बन्धुजीले मिलाइहाल्नुहुन्छ यसपालि। ल, पढाइको रफ्तार अझै बढ्यो होला तपाईँहरूको होइन।
नयाँ वर्षमा घुमघाम बन्द भयो होला यसपालि, होइन? कुरो बुझ्नुभयो नि? ल, अब अभ्यास एकदम संक्षिप्तमा भनिदिन्छु। अभ्यास प्र्याक्टिस त हो नि। प्र्याक्टिस भनेको के? एउटै कुरा दोहोऱ्याउने है, प्रतिक्रिया दोहोऱ्याउनु, एउटै कुरा दोहोऱ्याइरहनुलाई के भनिन्छ? अभ्यास भनिन्छ। के भन्छ साथीहरू? एउटै कुरा दोहोऱ्याउनु। यसले के भन्छ भने समान उत्तेजनाको उपस्थितिमा प्रतिक्रियाहरू दोहोऱ्याउनु अभ्यास हो भन्छ। समान उत्तेजनाको उपस्थितिमा, एउटै उत्तेजना, धेरैचोटि उत्तेजना होइन, धेरैवटा उत्तेजना भयो भने पुनर्बल हुन्छ। समान उत्तेजनाको उपस्थितिमा एकपटक भनेपछि लगातार गरेको गरे गर्नु। समान उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउनु, प्रतिक्रिया बारम्बार दोहोऱ्याउनु, प्रतिक्रिया बारम्बार दोहोऱ्याउनु नै अभ्यास हो। है। प्रतिक्रिया के गर्ने? दोहोऱ्याउने। यसले के गर्छ? सिकाइको मात्रामा अभिवृद्धि गर्छ। यहाँ अघि मात्रा मात्रा भनिराख्नु भएको थियो नि, सिकाइको मात्रामा वृद्धि है के हो? सिकाइको मात्रामा वृद्धि अभ्यास हो। प्रतिक्रियाको दर भन्यो भने, प्रतिक्रियाको दर भन्यो भने पुनर्बल हो। दर र मात्रामा यही फरक छ है। एउटै चिज धेरै पटक दोहोऱ्याउनुलाई के भन्छ? अभ्यास भनिन्छ है। ल, परिभाषाबाटै क्वेसन सोध्ने हो, परिभाषा आउँदैन तपाईँलाई। क्वेसन सोध्छ, समान उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया बारम्बार दोहोऱ्याउनुलाई के भनिन्छ? अभ्यास, पुनर्बल, होइन? यस्ता यस्ता अप्सनहरू दिन्छ। यसले के गर्छ त? गल्तीहरू घटाउँदै सही प्रतिक्रिया दोहोऱ्याउँछ। अभ्यासले के हुन्छ? गल्तीहरू कम हुँदै, कमी हुँदै सही प्रतिक्रिया, सिकाइको दर बढ्छ, सिकाइको मात्रा भनौँ न यसलाई। गल्तीहरू के हुन्छन्? कम हुन्छन् भने, गल्तीहरू कम हुन्छन्, सही प्रतिक्रिया दोहोरिन्छ। ल, यही भनेर आउन सक्छ। अब अभ्यासका प्रकारहरू जाउँ। सिकाइको त्रुटिमा कम ल्याउने तत्त्व कुन हो? यही हो अभ्यास। निरन्तर दोहोऱ्याउने काम के, कार्यको निरन्तरता भन्छन् यसलाई, पुनरावृत्ति भन्छन्। पुनरावृत्ति, निरन्तरता भन्यो भने यही हो। कुनै कामलाई दोहोऱ्याएको दोहोरै गर्नुलाई प्र्याक्टिस भन्नु, एउटै काम दोहोऱ्याएको दोहोरै गर्ने हो। सिकाइमा निराहार आउँछ, गल्ती कम हुन्छ। सिकाइमा दिगो ल्याउने तत्त्व यही हो। सिकाइमा दिगो ल्याउने तत्त्व, सिकाइमा दिगो, दिगो भनेको दीर्घकालीन बनाउने, स्थायी बनाउने, चिरस्थायी बनाउने भन्छौँ नि। सिकाइलाई दिगो बनाउने, स्थायी बनाउने तत्त्व कुन हो? ए प्र्याक्टिस हो। प्र्याक्टिसले के गर्छ? सिकाइमा दिगो बनाउँछ, पूर्ण बनाउँछ, सिकाइलाई पूर्ण बनाउँछ भनेर हामीले भन्न सक्छौँ। ल, यो अभ्यासका पनि प्रकारहरू छन्, अभ्यासका प्रकारहरू छन् साथीहरू। अभ्यासका प्रकार है त। अभ्यासका प्रकारहरू के के छन्? सघन र वितरित, अंश र पूर्ण, हैन, अन्ध र पुनर्विलुप्त भनेर भनिन्छ। अभ्यासका प्रकारहरू तिनीहरू छन् है। सघन र वितरित अभ्यासका प्रकारहरू। छ प्रकारको हो जम्मा, तर तिनवटा हेर्छौँ हामीले, सघन र वितरित।
नेपालीमा भन्दा पनि इङ्ग्लिसमा भन्यो भने ट्याक्क बुझिन्छ। पूर्ण र अंश, पुनर्बलीय र अन्ध। अहिले यति अभ्यासका प्रकारहरू यतिवटा छन्। अब यसलाई मास्ड एन्ड डिस्ट्रिब्युटेड प्र्याक्टिस भन्नु भनिन्छ। Massed and distributed, whole and part, whole and part practice. इङ्ग्लिसमा भन्यो भने अझै राम्रोसँग बुझिन्छ कि, त्यही भएर इङ्ग्लिसमा लेखेको। रेनफोर्स एन्ड ब्लाइन्ड प्र्याक्टिस है, यो भन्छ रेनफोर्स्ड एन्ड ब्लाइन्ड। अभ्यासका प्रकारहरू यसरी जम्मा 6 प्रकारको अभ्यास छ है। अब सघन भने के, यो सघन र वितरित भने के, यो दुई खालको, पूर्ण र अंश दुई खालको हो, पुनर्बलीय र अन्ध दुई खालको भयो। भयो नि, भन्नुहोस् त, भयो नि। प्रतिक्रियाको सम्भावना बढाउनु सकारात्मक पुनर्बल हो है। धनीरामजी, प्रतिक्रियाको सम्भावना बढाउने भनेको त्यो चाहिँ सम्भावना बढाउने भनेको दर बढाउने हो, दर बढाउने भनेको पुनर्बल हो है त। र सघन, सघन र वितरित, यसले जहिले पनि टाइम पिरियड हेर्छ, टाइम हेर्छ, बुझ्नु होला, टाइम हेर्छ। यसले किताबको पार्ट हेर्छ, अंश, किताब, एउटा किताब छ भने पुरै पढ्ने कि आधा आधा पढ्ने, टुक्र्याउने कि आधै पुरै पढ्ने भन्छ। यसले के गर्छ, टाइम हेर्छ, टाइम। सघन भने त्यही हो है। सघन रूपमा भन्छ नि, सघन रूपमा लागु भयो भन्छ नि, सघन भनेको लगातार हो है, मास्ट हो। डिस्ट्रिब्युटेड भनेको चाहिँ टाइमलाई डिस्ट्रिब्युट गर्ने भने हो। मास्ट भनेको चाहिँ के हो भने अब यतातिर युएसमा र यसमा तपाईँहरू एउटै हो जस्तो लाग्छ होइन, मास र होल एउटै हो, मास भनेर होल भने एउटै हो भने जस्तो लाग्छ, लाग्छ लाग्दैन? लाग्छ, तर अलिकति फरक छ। यसले मासले के भन्छ भने साथीहरू, लगातार भन्छ, समय लगातार भनेको, समय निरन्तर भनेको, जसले आराम नलिकन भनेको, दिनभरि गएको छ गएको छ नरोकिने भनेको। गाह्रो लाग्छ, त्यही गाह्रोबाट आउने हो, नत्र पढ्दै पढिएन, यो पढ्दै पढिएन भने सबभन्दा सजिलो अभ्यास भने यो हो भनेर छोडिदियो भने गाह्रै भएन। जति पढ्दै गयो त्यति तपाईँहरूले बुझ्दै पनि जानु पर्यो, आफ्नो पढाइलाई त्यसो गर्दै जानु पर्यो है। तपाईँलाई अभ्यास भने यो ल सकियो भन्ने हो, सकियो सकियो भन्छ होइन। यहाँ पढ्नुपर्ने पाठ्यक्रममा भने होइन, मलाई किन धेरै पढाउनु परेन होइन, तर यही क्वेसन आइदियो भने के हुन्छ त, यो पढाएको थिएन यो आइदियो भन्ने चाहिँ के हुन्छ, गाह्रो हुन्छ नि त होइन। त्यसैले आराम नलिकन होइन, हुन्ने मुन्नीमा हेर्ने होइन, हेर्नुहोस् है, यसले के भन्छ भने समय नहेर्ने, समयलाई टाइमलाई कुरा गर्छ यसले, लगातार दिनभरि नरोकिकन यहाँबाट चाहिँ काठमाडौँबाट हिँडेको बस कहाँ पुग्ने, विराटनगर गएर मात्रै ओर्लियो भने, रोकियो भने त्यसलाई हो सघन, सुपर, सुपर जस्तो, सुपर गाडी जस्तो। काठमाडौँबाट हिँडेको बस कहाँ पुगेर मात्रै रोकियो, कहिले भनेको, विराटनगर पुगेर हो। कहाँ पुगेर रोकियो रे, विराटनगर पुगेर हो। त्यसलाई चाहिँ भन्छन् सुपर अथवा सघन, त्यसलाई भन्छ मास प्र्याक्टिस। दिनभरि बिहान 6 बजेबाट पढ्न सुरु गरेर आरामै नलिने, बिचमा पढेको छ पढेको छ पढेको छ, प्र्याक्टिस गरेको छ गरेको छ गरेको छ, भात खाने फुर्सद पनि छैन, त्यसलाई भन्छन् मास प्र्याक्टिस। धनगढी पुग्यो नन स्टप एक्सप्रेस जस्तो होइन, नन स्टप एक्सप्रेस जस्तो त्यसलाई भन्छ सघन। अब बिच बिचमा लोकल गाडी जस्तो बिच बिचमा बिच बिचमा आराम लिएर खाना खाँदै खाजा खाँदै, जस्तो बिहान 6 बजे पढ्न सुरु गरियो, 8 बजेपछि यसो हाई आयो, एक निन्द्रा सुतौँ त फेरि ढल्क्यौँ न त, यसो राति सुत्न पाएको छैन हो। यसले समयलाई विचार गर्छ, समयलाई बिचबिचमा आराम लिने भनेपछि समय ब्रेक लिने भन्छ कि, ब्रेक लिने, बिचबिचमा ब्रेक गर्दै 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 पढ्दै गयो, यसो 1 घन्टा पढ्ने आराम गर्ने, यसो अर्को घन्टा पढ्ने फेरि आराम गर्ने, अर्को घन्टा पढ्ने फेरि आराम गर्ने, त्यो चाहिँ डिस्ट्रिब्युटेड हो होइन, डिस्ट्रिब्युटेड हुन्छ। मास एन्ड डिस्ट्रिब्युटेड भनेको डिस्ट्रिब्युटेड भनेको यो हो, कमर्सियल ब्रेक जस्तो, त्यसलाई भन्छ डिस्ट्रिब्युटेड। अब यसले चाहिँ के भन्छ भने यसले चाहिँ किताबको अंश वा पूर्ण भन्छ। किताब एउटा किताब छ, हामीले सक्नुपर्ने किताब एउटा छ होइन, त्यो किताबलाई पुरै दोहोऱ्याउने कि टुक्रा टुक्रा दोहोऱ्याउने? यसले भन्छ पुरै दोहोऱ्याउने, पुरै पाठ दोहोऱ्याउने, पुरै अंश दोहोऱ्याउने, पुरै दोहोऱ्याउने भने होल। यसले भन्छ अंश अंशमा दोहोऱ्याउने, अंश अंश अथवा टुक्रा टुक्रा पारेर, टुक्रा टुक्रा पारेर गर्ने अभ्यास अंश अभ्यास, अथवा पाठ पाठ छुट्याएर आज एक युनिट मात्रै पढ्ने, आज एक युनिट मात्रै पढ्ने, अर्को नपढ्ने, आज एक युनिट दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्ने, भोलि 2 युनिट मात्रै पढ्ने, त्यो अंश अभ्यास। तर आजबाट पढ्न सुरु गरेको 7 दिन लाग्यो लास्टसम्म होइन, एक युनिटबाट सुरु गरेर 7 युनिटमा पुगेपछि मतलब फेरि एकमा आउने, एकमा पुगेर सातमा आउने, सातमा पुगेर एकमा आउने, एकमा पुगेर सातमा आउने, यसरी गऱ्यो भने त्यो होल भयो। तर यसले के गर्छ, एक आज मात्रै पढ्ने, आज दिनभरि एक मात्रै पढ्ने, भोलि दिनभरि दुई मात्रै पढ्ने, त्यो हो अंश अंश। टिएससीलाई कुन राम्रो, अवस्था अनुसार राम्रो हुन्छ। अहिले यो प्र्याक्टिस राम्रो हुन्छ, परीक्षा नआउन्जेल यो ठिक हुन्छ, परीक्षा नआउन्जेल यो ठिक हुन्छ, परीक्षाको 5 दिन अगाडि यो ठिक हुन्छ, यो ठिक हुन्छ, परीक्षाको 5 दिन अगाडिसम्म अथवा परीक्षाको रात हुन्छ नि, एक रातै सक्दैन भन्दैन हामी दिन्थ्यौँ ब्याचलरतिर डिग्रीतिर कहिलेकाहीँ, अरू बेला पढ्दै नपढ्ने, अनि जाँचको अघिल्लो दिन चाहिँ 1 बजीसम्म 2 बजीसम्म पढ्ने रातभरि, त्यो के त भन्दा पुरै दोहोऱ्याउने त्यो दिन। अनि यो लगातार बिहानदेखि पढ्न सुरु गरेको छ, भोलि जाँच छ भने चाहिँ लगातार पढेको पढे हो, परीक्षाको समयमा यो र यो ठिक हुन्छ। अब परीक्षा आएको छैन यो ठिक हुन्छ, परीक्षा आएको छैन यो ठिक हुन्छ। बिचबिचमा एकदम राम्रोसँग गहिराइ गएर मजाले पढ्न पाइयो, आराम गर्दै गर्दै। अनि यो अंश अंशमा आज एक युनिट मात्रै पढ्ने सेड्युल बनाएर चट्ट त्यो अंश अंश पाठ पाठ छुट्याएर पढ्यो, पाठ पाठ छुट्याएर अनि अभ्यास गरियो। आज एक युनिटको आज शिक्षाको परिचय मात्रै मजाले चाहिँ अभ्यास गर्छु, यसका क्वेसनहरू सबै सक्छु, यहाँबाट जहाँबाट आए पनि सक्ने बनाउँछु भन्यो भने त्यो अंश अंश भयो। तर यसले के भन्छ, एक युनिटलाई फेरि दोहोऱ्याउने होइन, एक पछि दुईमा जाने, दुई पछि तिनमा जाने, तिन पछि चारमा, सातमा पुगेपछि मात्रै फेरि एकमा आउने। ल, यही हो सिकाइमा प्रभाव पार्ने तरिका। अभ्यासले सिकाइमा प्रभाव पार्छ साथीहरू। अब पुनर्बलीय भने के हो? बिचबिचमा पुनर्बल राम्रो छुट्याउँदै अभ्यास गरियो त्यो पुनर्बलीय। अन्ध भनेको नर्सरी केजीका साना केटाकेटीले ट्विङ्कल ट्विङ्कल लिटल स्टार पढाए जस्तो। पुनर्बलीय भनेको चाहिँ बिचबिचमा तपाईँलाई राम्रो नराम्रो अथवा सही गलत छुट्याएर, सही हो कि गलत हो, राम्रो हो कि नराम्रो हो भनेर छुट्याएर पढ्नुलाई पुनर्बलीय। अन्ध भनेको थाहै नपाइकन गटङटङ पढ्ने, कस्तो त है, सानोमा घोकेको जस्तो घोक्ने, यो अन्ध अभ्यास भनेको घोक्ने कुरा हो, बुझेको छैन? घोक्ने, कस्तो घोक्ने हो? बनाए त मङ्गलम सकलम गर्ने घोक्ने जो चाहिँ अन्ध भयो, त्यो कोही कुरो बुझेको छैन नि हामीले। क्वेसन कस्तो आउला त सर भन्ने यसै गरी आउँछ। कुनै एउटा किताबको होइन एउटा पाठ मात्रै दोहोऱ्याउनु कस्तो अभ्यास हो? अंश अभ्यास होइन। आराम नलिकन लगातार दोहोऱ्याउनु कस्तो खालको अभ्यास हो? सघन अभ्यास। बिचबिचमा आराम लिँदै दोहोऱ्याउनु कस्तो अभ्यास हो? वितरित अभ्यास है। कुनै पाठको पुरै अंश दोहोऱ्याउनु, पुरै पाठ दोहोऱ्याउनु, के अरे कुनै किताबको पुरै एकाइहरू दोहोऱ्याउनु, त्यो पूर्ण अभ्यास। यो र यसमा तपाईँहरूले फरक छुट्याउनु। यसमा दुईटा फरक हुनु, यसले समय हेर्छ, यसले किताबको अंश कति पढ्यो भन्छ। यसले किताबको अंश कति पढ्यो, किताब छ यत्रो मोटो, यसले समयलाई विचार गर्दैन, यसले समय हेर्छ। नन स्टप एक्सप्रेस जस्तो, सुपर जस्तो, गएपछि गएको गयो, कहीँ पनि रोकिएन, सघन। बिचबिचमा रोकियो, वितरित। सिकाइमा प्रभाव पार्ने तत्त्व कुन होइन? प्रेरणा, पुनर्बल, अभ्यास, योजना। यो विकल्पको शक्ति छैन योजना भन्नेमा, थाहा छ तपाईँहरूलाई? योजना भन्नेमा विकल्पको शक्ति छैन, किनभने योजना त कसैले लाउँदै लाउँदैनन् है, योजना परेन, त्यो स्वत देखिहाल्यो। ल है त, ओके, यति गरौँ। ल, स्मृति भनेको के हो भन्दा चाहिँ, स्मृति भनेको के? विगतको कुरा अहिले सम्झिनुलाई स्मृति भन्नुहुन्छ। अन्ध भनेको अन्धाधुन्ध घोक्नेलाई अन्ध, ब्लाइन्ड, कण्ठ गर्ने जस्तो, राइम्स कण्ठ गरेको जस्तो, अन्धाधुन्ध घोक्ने, नबुझिकन घोक्ने कुरालाई अन्ध भनेर भनिन्छ। अन्ध भनेको त्यो नबुझिकन घोक्ने अन्ध अभ्यास। मेरो बहिनीको नाम हो स्मृति भन्नुभएको छ। स्मृति भनेको याद गर्नु है, पुरानो कुरो याद भयो भने स्मृति भयो है त। स्मृतिको तत्त्वहरू अनि स्मृतिको चाहिँ अस्ति आएको क्वेसन छ होइन। स्मृतिको प्रक्रिया कस्तो हुन्छ, आरसी सर भनेर सम्झाउनुपर्छ भनेको छु मैले। आरसी सर भनेर स्मृतिका चरणहरू भनेर receiving, coding, storing, retrieval. Retrieval भनेको रिकल भनेको है, रिकल, प्रत्याह्वान हुनुलाई रिकल भनेर भनिन्छ। ल, रेनफोर्स भनेको सही गलत छुट्याएर, ठिक बेठिक छुट्याएर पढ्नु, अभ्यास गर्नुलाई पुनर्बली अभ्यास भनिन्छ। पुनर्बल प्रदान भएर राम्रो नराम्रो छुट्याएर अभ्यास गर्यो भने पुनर्बली अभ्यास। स्मरण र स्मृति एउटै हो। स्मरण हुन सक्नु नै स्मृति हो। स्मरण, स्मृति, विस्मरण, विस्मृति एउटै हो। ल, thank you साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्, सकारात्मक सोच्नुहोस् है, पढाइलाई अझै मजबुत बनाउनुहोस्, समयको ख्याल गर्नुहोस् साथीहरू। समय सबैसँग 24 घन्टा नै छ, त्यही समयलाई तपाईँहरूले के गर्नु पर्यो, सही सदुपयोग गर्नु पर्यो है। समय सबैसँग फुर्सद छैन, फुर्सद नहुनेले नै नाम निकाल्ने हो। फुर्सद भयो भने दिनभरि फुर्सद चाहिँ के को पढ्नु होइन, यसो एकछिन मोबाइल हेऱ्यो, एकछिन पल्ला घर गयो होइन, एकछिन ओल्ला घर गयो, एकछिन तल्ला घर गयो, त्यत्तिकै दिन जान्छ। त्यसैले तपाईँहरूले आफ्नो समयलाई सही सदुपयोग गर्नु पर्यो। ओके, ल आजलाई यति गरेँ। यो सकियो पनि भोलि सिकाइ सिद्धान्त पढ्छु, नयाँ टपिक किन पढाउने भनेर। ल, धेरै पढाएर धेरै आउने पनि होइन, ठिक्क पढ्ने, त्यो कुरा ट्याक्कै याद गर्ने। है त। ल, हार्ड भनेको कस्तो हो? हार्ड भनेको जब जानिँदैन तब हार्ड हुन्छ है।